सर्वप्रथम महान परमेश्वरलाई धन्यवाद भएको होस्, साथै सबैमा जय मसीह अनि नमस्ते भन्न चाहन्छु। आजको यस शुभ बिहानी शुभ पलमा तपाईहरूमाझ फेरि पनि म उपस्थित भइसकेको छु परमेश्वरका वचनका केही खण्डहरू लिएर। आउनुहोस्, हामी सबै, तपाईँ हामी सबै मिलेर परमेश्वरको महिमा गरौँ। हामी जुन जुन अवस्थामा छौँ, जहाँ जहाँ छौँ, परमेश्वरले हामीलाई असल तरिकाको समय जुटाउनु भएको होस् भनिकन आजको वचनलाई म प्रसारण गर्न गइरहेको छु। र सरसर्ती भन्नुपर्दा आजको वचनको जुन शीर्षक छ, यस युगमा जुन व्यक्तिले परमेश्वरको खातिर हरेक चिजहरू, आफ्ना खुसीका चिजहरू गुमाउँदछ भने यसै युगमा परमेश्वरले त्यसलाई 100 गुणा बढी गरेर दिनुहुनेछ र अनन्त जीवनको भागीदार हुनेछ भनेर हामीलाई आजको शीर्षक दिनुभएको छ मर्कुश 10:29 र 30 पदमा है। तपाईहरूले हेर्न सक्नुहुनेछ मर्कुश 10:29 र 30 पदमा त्यहाँ यसरी लेखिएको छ, येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुबा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनीहरू, आमा, छोराछोरीहरू, जग्गा जमिन यसै समयमा पाउनेछ र आउँदो युगमा चाहिँ उसले अनन्त जीवन पाउनेछ भनेर परमेश्वरले हामीलाई प्रश्न पार्नुभएको छ। त्यस कारणले गर्दा आउनुहोस्, परमेश्वरको वचनलाई हामीले ध्यान दिएर सुन्नेछौँ। यसै सन्दर्भमा वचनका खण्डहरू लिएर म उपस्थित भएको छु। परमेश्वरले यस सन्दर्भमा अझ प्रश्न पार्नुभएको छ तपाईँ र मलाई। तपाईँ र म हामी धैर्यताका साथ परमेश्वरको वचनलाई सुन्नेछौँ र हामीले मनन गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन हामी अब सरस्वती वचनको खण्डतिर लाग्नेछौँ। आमेन। प्रियहरू, परमेश्वरले भन्नुभएको छ, ख्रीष्ट येशूको निम्ति आफ्नो जीवन लगानी गर्नु सारा लगानीहरूमध्ये सबैभन्दा ठुलो लगानी हो रे। अब तपाईँले र मैले जुन ख्रीष्ट येशूको निम्ति हाम्रो आफ्नो जीवनलाई चाहिँ लगानी गरेका छौँ भने त्यो सबैभन्दा बहुमूल्य लगानी हो भनेर आज हाम्रो बाइबल धर्मशास्त्र पुस्तकले भनिएको छ, उल्लेख गरेको छ। र कुनै पनि क्षेत्रमा लगानी गर्दा सावा र ब्याज दरको सुरक्षामा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हुन्छन् हैन। कुनै पनि क्षेत्रमा हामीले लगानी गर्दा सावा र ब्याज दरहरूको सुरक्षामा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हुन्छन् हैन। त्यस कारणले गर्दा लगानीको आधारमा मूल्याङ्कन गर्ने हो भने है, परमेश्वरको निम्ति जिएको जीवनसित कुनै पनि लगानी तुलनायोग्य हुन सक्दैन। त्यस कारणले गर्दा लगानीकै आधारमा हुने हो भने अब आज हामीसँग दुई चार पैसाहरू छ हैन भने हामीले त्यो ब्याज दरको जुन आशामा चाहिँ हामीले बाहिर लगानी गरेका हुन्छौँ है। अनि कसैलाई केही चिज दिएका छौँ भने केही पाउने आशामा हामीले दिएका हुन्छौँ। त्यो के हो भन्दा संसारमा जति पनि यावत कुराहरू छन् नि सबै नष्ट भएर जाने कुराहरू हुन् है। यिनीहरूमा कुनै दिगो छैन है। एकछिन हामीले उपभोग गर्छौँ, त्यसपछि त्यो बिलाएर जान्छ हैन। आज हामीले लगानी गरेको ब्याजीमा दिएका पैसाहरू पनि भोलि त्यो पैसा नहुन सक्छ, हामीसँग रितिन सक्छन्, तर परमेश्वरमा लगानी गरेको कुरा चाहिँ कहिले पनि त्यो सिद्धिन सक्दैन है। त्यो चाहिँ बढेर जाने कुरा परमेश्वरले हामीलाई बताउनु भएको छ। त्यसै कारणले गर्दा हामीले परमेश्वरमा जे कुरा सुम्पेका छौँ सो सुरक्षित राख्न यहाँ सक्षम हुनुभएकोले सावा एकदमै सुरक्षित हुन्छ। हेर्नुहोस् है, सावा चाहिँ एकदम सुरक्षित हुन्छ भनेर तिमोथी 1:12 यसरी उल्लेख गरिएको छ। र आम्दानीको हकमा अति विशाल राशिले दिमागलाई चकित तुल्याउँछ। हेर्नुहोस् है त। र आजको अनुच्छेदमा परमेश्वरले हामीलाई 100 गुणा ज्यादा दिने प्रतिज्ञा गर्नुभएको छ। अघि हामीले शीर्षकमा सुनिसकेका छौँ। आजकै युगमा जो परमेश्वरमा भरोसा गरेर है आफ्ना हरेक चिजहरू, हरेक वैभवहरू छोड्दछ भने यसै युगमा परमेश्वरले के गर्नुहुनेछ?
100 गुणा बढी दिनेछु भन्नुभएको छ यसै युगमा भनेर भन्नुभएको छ। र त्यस कारणले गर्दा यी कुराहरू सुन्दाखेरि तपाईँ हामी चाहिँ के हुन्छौँ? अचम्मित हुन्छौँ। र आजको अनुच्छेदमा परमेश्वरले हामीलाई 100 गुणा ज्यादा दिने प्रतिज्ञा गर्नुभएको छ र प्रभुको राज्यमा 10,000 प्रतिशतले ब्याजदर प्राप्त गरिनेछ अरे। परमेश्वरको राज्यमा, आज संसारको कुरामा होइन, परमेश्वरको राज्यमा 10,000 गुणा बढी प्रतिशतले ब्याजदर प्राप्त गरिनेछ। तर आज मानिसहरू के गरेका छन्? संसारको ब्याजदरहरू खोजेका छन्, संसारका वैभवमा आत्तिएका छन्, दौडिरहेका छन्, होइन? एकछिन मानिसहरूलाई फुर्सद छैन है, कुन तरिकाले जिउने, कुन तरिकाले चल्ने भन्ने कुराहरू। तर परमेश्वरमा जुन व्यक्तिले लगानी गर्दछ, परमेश्वरमा जुन व्यक्तिले आफ्नो सारा चिजहरू गुमाउँदछ, सुम्पदछ भने ऊ व्यक्तिलाई ढुक्क हुन परमेश्वरले आग्रह गर्नुभएको छ। त आत्तिनु नि पर्दैन, त च्याठिनु नि पर्दैन, त मातिनु नि पर्दैन, त ढुक्कसँग बस है, तेरो इनाम म दिनेछु परमेश्वरले भन्नुभएको छ। र यो त संसारमा कहीँ नसुनेको कुराहरू, यस्तो कुराहरू संसारमा कहीँ सुन्नु भएको छ? तपाईँले कुनै कुराहरू लगानी गर्नुभयो भने 10,000 प्रतिशतले ब्याज पाउनुहुनेछ, तर परमेश्वरले तपाईँलाई र मलाई 10,000 गुणा प्रतिशतले चाहिँ हामीलाई सावा ब्याज गरेर दिनुहुनेछ भनेर चाहिँ नि यहाँ उल्लेख गरिएको छ। तर यो विषय यतिमा मात्र सीमित छैन, हेर्नुहोस् है त, यो विषय चाहिँ तपाईँ र ममा यतिमा मात्र सीमित छैन है। येशू प्रभुको सेवा गर्नको निम्ति घरको सुख सुविधा छाडेर हिँडेकाहरूलाई धेरैवटा घरहरूको न्यायोपन र आराम दिइनेछ अरे। जसले येशूको प्रभुको खातिर आफ्ना घरहरू छोडेर एउटा घर मात्र छोडेर हिँड्छ भने उसलाई धेरै घरहरू दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। हो, तिनै घरमा उनीहरूलाई ख्रीष्टको निम्ति परमेश्वरको दया प्रदर्शन गरिन्छ र तिनै घरमा उनीहरूलाई ख्रीष्टको निम्ति है दयाको प्रदर्शन गरिन्छ भनेर भनिएको छ। र प्रभु ख्रीष्टको सुसमाचारको खातिर वैवाहिक जीवन वा पारिवारिक सुख छाड्ने वा अन्य धरतीका अन्य मधुर सम्बन्धहरू दाउमा राख्ने, होइन, अन्य सुमधुर सम्बन्धहरू दाउमा राख्ने व्यक्तिहरूलाई विश्वव्यापी परिवारको प्रतिज्ञा गरिएको छ। धेरै व्यक्तिहरू वास्तवमा रगतको साइनोभन्दा पनि घनिष्ठ बन्न पुग्दछन् भनेर यसरी उल्लेख गरिएको छ। र आफ्नो घर जग्गा वा भूमि छाडेर हिँड्नेहरूलाई भूमिको प्रतिज्ञा गरिएको छ। र जसले आफ्नो घर जग्गा जति पनि आफ्नो जमिन छ त्यो छाडेर प्रभु येशू ख्रीष्टको पछि लाग्ने व्यक्तिलाई है भूमिको प्रतिज्ञा गर्नुभएको छ है। एक आना जग्गा छोडेको छ भने उसले 10,000 आना बढी गरेर उसले चाहिँ नि जग्गा पाउनेछ, प्रतिज्ञा गर्नुभएको छ। र यो झुटा होइन प्रियहरू, यो असल कुरा हो। यो बाइबलमा लेखिएका कुराहरूमा कहीँ कतै कुनै खोट छैन, किनभने हामी जब आधारित हुन्छौँ तब हामीले परमेश्वरले बोल्नुभएका कुराहरू प्रष्ट रूपमा पाउनेछौँ। र यिनीहरूले केही आना वा धुर जग्गाको स्वामित्व छोड्दछन्। फलत यिनीहरूले येशू ख्रीष्टको पवित्र नाउँमा देशहरू अनि महादेशहरू नै दाबी गर्ने असीम सौभाग्य प्राप्त गर्नेछन्। आज थोरै आफ्नो जग्गा जमिन छोडेका व्यक्तिहरूले भोलि गएर एउटा देश महादेशलाई नै आफ्नो हकमा बनाउनको निम्ति दाबी गर्ने जुन चाहिँ अधिकार प्राप्त गर्नेछन् भनेर परमेश्वरको वचनले हामीलाई यसरी भनिएको छ। र उनीहरूलाई खेदो निन्दाको पनि प्रतिज्ञा गरिएको छ। सुरुमा यो कुरा सुन्दा मिठो धुनमा कर्कश आवाज झैँ लाग्दछ, तर येशू प्रभुले कसैले गरेको लगानीको सकारात्मक प्रतिफल स्वरूप खेदो समावेश गर्नुभएको छ है। ख्रीष्टको निन्दासँग सम्मिलित हुनु चाहिँ मिश्रको सारा वैभवभन्दा पनि ठुलो खजाना हो। हिब्रू 11:26 पदमा यसरी उल्लेख गरिएको छ। जीवनका लाभांशहरू यिनै हुन्। प्रभुले यसो पनि भन्नुभएको छ, आउनेवाला युगमा अनन्त जीवन छ है। जो व्यक्तिले येशू ख्रीष्टको निम्ति खेदो खनेको छ, खेदो सतावट सहेको छ है, त्यस्ता व्यक्तिको निम्ति अनन्त जीवन छ। किनभने हो आज तपाईँ अनि म ख्रीष्टका जनहरूलाई कतिपय कुराहरूमा हाम्रा परिवारदेखि लिएर गाउँघरदेखि लिएर इष्टमित्र नातागोताहरूबाट पनि हामी अवहेलित हुनु परेको तपाईँ हामीले भोगेकै कुरा हो है। त्यस कारणले गर्दा अब कतिले केही भनेका छन्, अब कतिले केही भनेका छन्, अब यहाँ कुरा गरेर साध्य छैन र पनि सबै कुराहरू म परमेश्वरमा सुम्पिएको छु मैले चाहिँ, हैन। मलाई जस्तै सतावट तपाईँहरूलाई पनि अवश्य छ, जो कोहीलाई पनि छ, ख्रीष्टको जीवनमा हुन छ, किनभने यो बाइबलीय आधारमै प्रष्ट भएका कुराहरू हुन्। जबसम्म हामी खेदो अनि सतावटमा हामी हुँदैनौँ तबसम्म हामीले अनन्त जीवनको भागीदार हुँदैनौँ। हामीले सहनुपर्छ र उहाँहरूको निम्ति जतिले हामीहरूप्रति खेदो खन्नुभएको छ नि, उहाँहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नु जरुरी छ। तर आज संसारमा चाहिँ के हुन्छ भने एउटा व्यक्तिले अर्कोलाई केही भन्यो भने हानमार काटमारदेखि लिएर लरामाती हुन्छन् भने हामी चाहिँ परमेश्वरको अस्त्र शस्त्रहरू चाहिँ पहिरिएर, हैन, उहाँहरूलाई चाहिँ हामीले प्रार्थनाद्वारा हामीले उत्तर माग्नेछौँ। यसमा नै हाम्रो भलाइ छ र उहाँहरूको पनि भलाइ छ। त्यस कारणले गर्दा हामीलाई खेदो सतावट आउन पनि जरुरी छ। र यसको अर्थ यी सबैको सार्थकता अनन्त जीवनमा छ। अनन्त जीवन आफैमा उपहार हो, तापनि यसमा रमाउने क्षमताहरू चाहिँ भिन्न भिन्नै हुनेछन्। हामीले विश्वास गरे बापत पाउने उपहार हो, तर पनि यसलाई उपभोग गर्ने सबैको छुट्टै छुट्टै तरिकाहरू हुन्छन्। येशूलाई पछ्याउन सबै थोक छाडेकाहरूले सहरको चौरहरूमा, गल्लीहरूमा भव्य किसिमको इनाम पाउनेछन् है। येशूलाई पछ्याउन छाडेकाहरूले सहरका चोक, सडक, पेटी, गल्लीहरूमा, चौरहरूमा ठुलो इनाम पाउनेछन् है। परमेश्वरमा लगानी गरिएको जीवनबाट यति विशाल प्रतिफल आउने रहेछ भन्ने कुरा सोच्दाखेरि पनि धेरै मानिसहरू लगानी कार्यमा सहभागी नहुनु चाहिँ एकदमै विडम्बना छ, हैन। आज हामी संसारका कुराहरूलाई लिएर एकछिन चाहिँ हामीले कुनै व्यक्तिहरूको मन जित्ने कुराहरू गऱ्यौँ अथवा समाजको लागि केही गऱ्यौँ भने हामीलाई चाहिँ नि पुरस्कृत गर्ने, हैन, एउटा मान सम्मान दिने एउटा चाहिँ नि ऊ छ, त्यसले चाहिँ नि मान्छे के हुन्छ, पङ्क्ति फुल्दछ, वाह वाह हुँदछ। तर आफ्नो जीवन कुन ठाउँमा नाश भइरहेको छ र मैले कस्तो परमेश्वरलाई छोडिरहेको छु भन्ने कुरो उसमा ज्ञान हुँदैन है। तर परमेश्वरमा लगानी गरिएको जीवनबाट यति विशाल प्रतिफल आउने रहेछ भन्ने कुरा जान्दा जान्दै पनि मान्छे चाहिँ नि के हुन्छ, यसमा चाहिँ सहभागी हुँदैन। यो सहभागी नहुनु भनेको चाहिँ एकदमै विडम्बना हो है। लगानीकर्ताहरू धितो वा तमसुकको विषय आउँदा अति चनाखो हुन सक्छन्, तर सारा लगानीभन्दा पनि उत्तम लगानीको अवसर आउँदा चाहिँ उनीहरू बुद्धु भएर बस्छन् है। जस्तो अब लगानीकर्ताहरू छन् है, जोसँग धेरै पैसा छ हैन, जसले चाहिँ त्यो पैसालाई कहाँ कुन तरिकाले चाहिँ नि कति बेला हैन, कुन तरिकाले को व्यक्ति मार्फत चाहिँ मैले लगानी गरौँ र तमसुक लेखौँ, त्यो तमसुकद्वारा चाहिँ नि भोलि चाहिँ उसले तिरेन भने पनि त्यो तमसुकद्वारा खिचेर उसलाई चाहिँ अब सजाय गरेर हुन्छ कि के गरेर हुन्छ, उसको घरमा भएका तामा कलश के के भन्छन् हैन, तीहरू चाहिँ सुन चाँदी जे छन् अब त्योबाट चाहिँ म असुल गर्छु भनेर चाहिँ तमसुक लेख्नलाई चाहिँ आतुरिएर चाहिँ नि छटपटाएको हुन्छ है। त्यो संसारको धनलाई, त्यो नष्ट भएर जाने धनलाई। तर परमेश्वरको जुन के भन्छ कहिले नाश नहुने हैन जीवन त आफ्नो एकातिर छँदैछ, हामीले पाइसकेका छौँ, र पनि कहिले नष्ट नहुने सम्पत्ति युग युगसम्मको लागि तयार गर्नुभएको सम्पत्तिको निम्ति चाहिँ हामी चाहिँ वास्ता गर्दैनौँ। हेर्नुहोस् त कति मजाले यहाँ लेखिएको छ, परमेश्वरमा लगानी गरिएको जीवनबाट यति विशाल प्रतिफल आउने रहेछ भन्ने कुरा सोच्दाखेरि पनि धेरै मानिसहरू लगानी कार्यमा सहभागी नहुनु चाहिँ विडम्बना हो। आज हामी संसारका कुराहरू पनि हामी लगानी गर्न अगाडि बढ्छौँ, तर परमेश्वरको निम्ति लगानी गर्नलाई चाहिँ तपाईँ र म कति पनि अगाडि बढ्दैनौँ, हामी पछि हट्दछौँ। आखिर यो किन हट्दछौँ भने हाम्रो मानस पटल एकापट्टि परमेश्वरले खोलिदिनु भएको छ र अर्कोपट्टि चाहिँ दुष्टले के गरिदिएको छ, बन्द गरिदिएको छ। हेर्नुहोस् है त। अनि त्यस कारणले गर्दा हामीले आशिष पाउँछौँ तर हामीले लिन जान्दैनौँ, हामीले त्यसलाई पक्रन जान्दैनौँ है। त्यस कारणले गर्दा त्यो आशिषलाई पक्रनको निम्ति हामीले चाहिँ आज मर्कुश 10:29 र 30 पदलाई दाबी गरेर हामी परमेश्वरमा आधारित हुन सक्यौँ भने अवश्य पनि परमेश्वरले तपाईँलाई र मलाई यसै युगमा हामीले छोडिएका कुराहरू सबै दिनुहुनेछ र हामीले गुमाएका चिजको चाहिँ 100 गुणा बढी हामीलाई दिनुहुनेछ र अनन्त जीवनको भागीदार तपाईँ अनि म हुनेछु, हामी सबैजना हुनेछौँ।
धन्यवाद। आजको वचन तपाईहरुलाई कस्तो लाग्यो? कृपया यसको निम्ति सल्लाह सुझाव लाइक, कमेन्ट, सेयर गरिदिनु होला। प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा पुग्ने गरेर तपाईहरुले सेयर गरिदिनु होला। सबैको चाहिँ नि जीवनमा परमेश्वरले धेरै सुरक्षा दिनुभएको होस्, हरेक ठाउँमा परमेश्वरको उपस्थिति हुन सकेको होस् भन्दै आउनुहोस्, आजको वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सारा सृष्टिका मालिक, सर्वज्ञानी, सर्वमानी, सर्वव्यापीका परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। आजको यो बिहानीको बसाइमा तपाईँ परमेश्वरले जुन वचन दिनुभयो, पवित्र आत्मा येशू, मर्कुश 10:29 र 30 पदलाई शीर्षक बनाएर तपाईँ परमेश्वर जे जसरी बोल्नुभयो प्रभु, आज मसँग मात्र होइन प्रभु, हरेक नेपालीसँग तपाईँ बोल्नुभएको होस्। पवित्र आत्मा येशू, यो वचनद्वारा आज संसारमा भएका हरेक वैभवहरूलाई त्यागेर तपाईँ परमेश्वरको दायरामा रहेर प्रभु 100 गुणा फल फलाउनको निम्ति उनीहरू सबैजनालाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। पवित्र आत्मा र अनन्त जीवनको भागीदार हरेक नेपालीहरू बन्न सकेका हुन् भन्दै पवित्र आत्मा तपाईँ परमेश्वरको हातमा हरेक कुराहरू राख्दछु र आजको दिनलाई असल दिन बनाइदिनु भएको होस्। र प्रभु हरेकको कामकाजदेखि लिएर व्यापार व्यवसायदेखि लिएर हरेक ठाउँमा जानुपर्ने आउनुपर्ने हरेक कुराहरूमा प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनु भएको होस् र आजको वचनलाई सबैको सर्वोपरि तपाईँले बनाइदिनु भएको होस् भन्दै आशिष अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा। जय मसीह सबैजनालाई। र फेरि पनि अन्तमा परमेश्वरको अनुग्रहमा तपाईँ हामी सबैजना रहन सकेका हौँ भन्दै सबैको भलो होस्, येशू प्रभुको जय होस्। हस्त, जय मसीह, नमस्ते।